प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भविष्य सर लगायत सम्पूर्ण यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका सरहरू, म्याडमहरू अनि सहकर्मी साथीहरू, स्वास्थ्यकर्मीहरू, महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू र सम्पूर्ण भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गर्दै यो कार्यक्रममा हार्दिक स्वागत गर्दै यो कार्यक्रमको आफ्नो महत्त्वपूर्ण भनाइसहित औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन, साथै यो उद्घाटन सत्रको समापन समेत गरिदिनु हुन आदरणीय नगर प्रमुखलाई हार्दिक अनुरोध गर्दै पछि फेरि हामी यो स्लाइडसहित जोडिनेछौँ भन्दै म बिदा भएँ।
त्यो पढ्ने हो, पढ्ने हो त्यो।
नमस्कार। हजुर।
डेङ्गु रोग रोकथाम तथा नियन्त्रण गर्नका लागि सचेतनामूलक कार्यक्रम चापाकोट नगरपालिका स्वास्थ्य शाखा। यो कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र चाहिँ यो हामी चापाकोट नगरपालिकाको तर्फबाट यो डेङ्गु अहिले चाहिँ डेङ्गु रोगको विषयमा विशेष गरेर चाहिँ हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा चाहिँ जनचेतना दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो यो सम्बोधन त मैले गरिनँ, हाम्रो चाहिँ हाम्रो जिल्ला समन्वय सदस्य गीता खाँडज्यू, हाम्रो चाहिँ पशुपति सर लगायत सम्पूर्ण स्वास्थ्य कर्मी ज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू।
ठिक छ भएको छ।
डेङ्गुको विषयमा चाहिँ हाम्रो चाहिँ सुभाष सरले पनि अघि चाहिँ केही जानकारी गराइसक्नु भएको छ। यो विशेष गरेर चाहिँ यो लामखुट्टेबाट चाहिँ सर्ने रोग हो यो डेङ्गु रोग। र चाहिँ यो विशेष गरेर पानीमा चाहिँ पानीबाट चाहिँ उत्पादन हुने लामखुट्टे भएको कारणले गर्दाखेरि हामी चाहिँ यो सबै विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले एकदमै बुझ्न आवश्यक छ। खानेपानी चाहिँ सफा हुनु पऱ्यो। खानेपानीमा लामखुट्टे चाहिँ परेको छ भने त्यो खानेपानी चाहिँ पिउनु भएन, होइन। सकेसम्म चाहिँ घरमा चाहिँ मिलेसम्म फिल्टरको चाहिँ व्यवस्था चाहिँ राख्नु पऱ्यो। सबैभन्दा मेन कुरा चाहिँ जहाँ चाहिँ पानी जमेको छ त्यस्तो ठाउँमा चाहिँ तपाईँहरू भाइ बहिनीहरू चाहिँ खेल्न जान भएन त्यो ठाउँमा चाहिँ। र घरमा पनि चाहिँ पानी खाँदाखेरि पानी राख्ने ठाउँहरूमा चाहिँ सफा हुनु पऱ्यो। र चाहिँ यदि चाहिँ लामखुट्टेहरू त्यहाँ छ भने चाहिँ त्यस्ता पानीहरू चाहिँ पिउनु भएन। र यो चाहिँ दिउँसोमा चाहिँ विशेष गरेर चाहिँ यो होइन, दिउँसोमा चाहिँ यो चाहिँ यो किसिमको लामखुट्टे चाहिँ डेङ्गु लाग्ने लामखुट्टे चाहिँ दिउँसोमा चाहिँ बढी एक्टिभ हुन्छ, त्यो बढी क्रियाशील हुन्छ।
हजुर।
र बेलुकीदेखि रातिमा चाहिँ यो त्यति चाहिँ सक्रिय चाहिँ हुँदैन। यो कुराहरू चाहिँ यहाँहरूले चाहिँ जान्न बुझ्नुपर्ने आवश्यक छ। र अस्ति भर्खर यहाँ यो डेङ्गुको रोगबाट हाम्रो चाहिँ कति कक्षामा पढ्ने त्यो बहिनी होइन,
केजीमा
केजी वानमा पढ्ने त्यो बहिनी घर उता चापाकोट पनि रहेछ,
घर चापाकोट मामा कहाँ आएर बस्छ।
चापाकोट 9 9 नै हो।
चापाकोट पनि रहेछ। यहाँ पढ्ने बहिनीको चाहिँ त्यहाँ चाहिँ अब चाहिँ त्यो डेङ्गु रोगबाट चाहिँ मृत्यु भएको छ। त्यसले गर्दा पनि हामी चापाकोट नगरपालिकाको स्वास्थ्य शाखा हामी एकदमै चाहिँ सचेत छौँ। त्यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ डेङ्गु रोगको विषयमा चाहिँ केही जानकारी गराउनु लागि र ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ मल्याङकोटमा पनि त्यो समुदायमा पनि बाट चाहिँ त्यस्तो किसिमको घटना घटेको हुँदा पनि त्यहाँ पनि हामीले गएर चाहिँ त्यो विषयमा चाहिँ सचेत भएर त्यहाँको चाहिँ सबै त्यहाँको जनता समुदायभित्रको जनताहरूलाई चाहिँ यही कुराहरू बुझाउनको लागि आज हामी आएका हौँ। यिनै कुराहरू तपाईँको माझमा राख्दै यो डेङ्गु रोग कार्यक्रमको आज यो विशेष यो औपचारिक कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
टेक्निकल सेसन सुरु गर्नु।
अब यो चाहिँ के भन्छ, यो टेक्निकल कुरा यो चाहिँ अगाडि बढाउनलाई पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सुरु गरौँ है।
मेरो पेन।
सम्पूर्ण नमस्कार, म रूपक गिरी, मल्याङकोट स्वास्थ्य चौकीबाट। आज हामी चाहिँ डेङ्गुको विषयमा विशेष छलफल गर्छौँ। यही हाम्रो स्कुलमा डेङ्गुकै कारणबाट एकजनाको मृत्यु पनि भइसकेको छ। एकजना सायद यही स्कुलमा पढ्ने आइसियुमा छ होला,
आइसियुमा।
आइसियुमा छ। एकजना 8 वर्षको के नाम गरे
स्मित उठेर भन न।
ती मृत्यु भयो भने अर्को भाइ चाहिँ आइसियुमा छन् है,
भाइको नाम के?
यही हाम्रो।
सोलार अनि हामीले चाहिँ एकदमै यो डेङ्गु चाहिँ 2004बाट नेपालमा सुरु भएको, कति वर्ष पनि भएको छैन, 15-16 वर्षमा मृत्युसम्मको स्टेजमा पुगिसक्यो। चारमा चाहिँ 2004मा भारतबाट आएको एकजना केसमा देखिएको थियो। 2004 भने चाहिँ भर्खर भर्खर नै हो कि हाम्रो जन्म भइसके सुरु भएको रोग चाहिँ अहिले यस्तो महामारीको रूपमा लिइसक्यो। अहिले 75-77 जिल्लामा, पहिला हिमालमा डेङ्गु पाइँदैन, लामखुट्टे पाइँदैन भन्थ्यो, अहिले चाहिँ नि 77 हाम्रो देशैभरि सबै ठाउँ डेङ्गुको केस छ है। मैले सुरु गरेँ। यस कार्यक्रमको उद्देश्य चाहिँ भनेको डेङ्गु सार्ने लामखुट्टे वासस्थान र फैलावटको पत्ता लगाउने हो हैन।
सुन है।
हामीले चाहिँ डेङ्गु लाग्ने लामखुट्टे के होला त, नाम थाहा छ कसैलाई? एडेज एजेप्टी र एडेज एल्बोटिक्टस भन्ने हुन्छ दुईटा है। हाम्रो एजेप्टी भन्ने चाहिँ एडेज एजेप्टी भन्ने लामखुट्टेले चाहिँ डेङ्गु सार्छ है। त्यो लामखुट्टे पनि कस्तो हुनु पर्यो भने फिमेल मस्किटो हुनु पर्यो, जो चाहिँ इन्फेक्टेड हुनु पर्यो, सङ्क्रमित हुनु पर्यो। त्यसले टोकेमा मात्र हामीलाई डेङ्गु रोग सर्छ। सधैँ अरू सबै लामखुट्टेले टोक्यो भने अरू रोग लाग्छ, तर चाहिँ हामीलाई डेङ्गु लाग्न चाहिँ एडेज जातकै लामखुट्टेले टोक्नु पर्यो, त्यो फिमेलै हुनु पर्यो र इन्फेक्टेडै हुनु पर्यो है। त्यो चाहिँ कस्तो हुन्छ भने टाइगर बाघ हुन्छ नि, बाघको चाहिँ टाटापाटा टाटापाटा हुन्छ नि त, हो यो लामखुट्टे पनि त्यस्तै छ है, त्यस्तै हुन्छ। ल यो लामखुट्टे चाहिँ यस्तो हुन्छ, यो छ नि white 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 black white छ नि। अनि यसको चाहिँ सिन्दुर जस्तो के अरे यो हुन्छ नि शिरबन्दी लगाए जस्तो चाहिँ अनुहारमा चाहिँ हुन्छ। यो भालेले चाहिँ किन टोकेर चाहिँ रोग लाग्दैन त? भालेले मान्छेलाई टोक्दैन, भालेले चाहिँ फुलका रसहरू टोक्छ, फुलको रसहरूबाट चाहिँ आफ्नो जीवन बाँच्छ कि खाना चाहिँ फलफुल को रसहरूबाट लिन्छ भने फिमेलले चाहिँ हाम्रै रगत, मानिसको जनावरको रगत चुसेर चाहिँ वृद्धि विकास गरेर आफ्नो जीवनचक्र चलाउँछ। एउटा लामखुट्टेले 800 फुल पार्छ। अब कस्तो छ हेर्नु है, एउटा लामखुट्टेले 800 फुल पार्छ एउटा। अनि त्यो फिमेल इन्फेक्टेडले पारेको जस्तो फिमेल जुन इन्फेक्टेड छ नि त, त्यसले फुल पार्यो भने त 800वटा चाहिँ सङ्क्रमित लामखुट्टे चाहिँ हामीले बनायौँ नि होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो कहाँ बस्छ भन्नु होला भने जुन तपाईँको सबैभन्दा रमाइलोबाट सुरु गर्छु, जुन रुखको टोड्कोहरू हुन्छ नि सानो सानो, त्यहाँ पानी जम्छ नि, त्यस्ता गएर फुल पार्छ कि त्यो लामखुट्टे। तपाईँहरूले चाहिँ नि कहिले काम नलाग्ने भनेर राखेको त्यो बाटा, थोत्रो बाटा हुन्छ नि, यसो छततिर अथवा गालातिर कतै राखेको बाटामा अलिअलि पानी हुन्छ नि, त्यहाँ गएर फुल पार्छ त्यो लामखुट्टे। हजुरहरूले जुन मल खाना खाए पछाडिको जाने पानी हुन्छ नि, जहाँ खाडल खनेर राखेको पानी हुन्छ हो, त्यहाँ फुल पार्छ। हजुरहरूले ड्रम छोपेर राख्नुहुन्न, ड्रम जस्तो हामीले दैनिक प्रयोग गरेको पानीको ड्रमहरू त छोपेर राखिन्न नि, कतिले राख्नुहुन्न। अब उहाँ त्यो पानीमा चाहिँ त्यो एडेजले फुल पार्छ। यो चाहिँ त्यही भएर यसलाई चाहिँ तपाईँको यो टाटापाटा भएर टाइगर मस्किटो भनेको होइन। यो धेरै लामो ठाउँ पनि दौडिँदैन, यो 300 देखि 400 मिटर पेरिफेरीमा मात्रै हिँड्न सक्छ, धेरै लामो ठाउँमा चाहिँ यो दौडिँदैन। यसले टोक्छ कहिले? दिउँसो टोक्छ, राति टोक्दैन। यसले दिउँसो टोक्छ, टोक्दा राति टोक्दैन, दिउँसो र साँझ पख टोक्छ, राति यसले टोक्दै टोक्दैन है। राति टोक्ने भनेर चाहिँ फेरि एनोफिलेक्स मस्किटो भन्ने हुन्छ, त्यो चाहिँ मलेरिया, त्यो फेरि रोग छुट्टै छ होइन, ती राति टोक्ने पनि छ होइन। त्यो चाहिँ फोहोरी मस्किटो हुन्छ, भनेको फोहोरी भने जो जहाँ फोहोर हुन्छ नि, जस्तो हाम्रो यताबाट हिँड्दाखेरि पानी यता भलहरूको खाडलहरू हुन्छ नि, रोडको खाडलहरू हो, त्यस्तो ठाउँ चाहिँ त्यसले फुल पार्छ। त्यो चाहिँ त्यसले चाहिँ मलेरिया लाउने है। यसको पनि भेक्टरहरू छुट्टा छुट्टै हुन्छन्। एडिज चाहिँ यस्तो हुन्छ हेर्नु है, अझ राम्रो छ एडिज खाइरहेको छ मान्छे। यो चाहिँ साधारणतया यो चाहिँ नि वैशाखदेखि लाएर असोजसम्म के, वैशाख महिनादेखि असोज महिनासम्म चाहिँ यसले हामीलाई खान्छ भनेको यसको चाहिँ वृद्धि विकास टोक्ने पाउने समय चाहिँ वैशाखदेखि असोजसम्म। गण्डकी प्रदेशभरि जम्मा हाम्रो 2000 केस छ, जसमा चाहिँ मृत्यु दुईटा, त्यो मृत्युमध्ये हामी अभागी एउटा हाम्रै परेको, जम्मा दुईटा मृत्यु भयो, त्यो मध्ये एउटा हाम्रै विद्यालयको साथी बित्नु भएको छ है। यो यता सरस्वती पढौँ। डेङ्गु भनेको यो लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य सरुवा रोग हो। एडिज एजेप्टाई र एल्बोटिकस जातको सङ्क्रमित लामखुट्टेको टोकाइबाट मात्र यो रोग सर्छ।
एडेस पनि के हुनु पर्यो, फिमेल हुनु पर्यो र इन्फेक्टेड हुनु पर्यो। एडेस मस्किटोले टोक्न त टोक्छ है, हामीलाई चाहिँ नि लामखुट्टेले त कतिले टोकिरहेछ छ नि, दिनमा 5-7 वटा 8-10 वटा टोकिरहेछ, तर त्यो इन्फेक्टेड भयो भने चाहिँ हामीलाई रोग लाग्छ है। यो चाहिँ बुझ्न जरुरी छ। यसलाई टाइगर मस्किटो भन्छ। वर्षाको समयको अन्त्यतिर महामारीको रूप लिने गर्दछ। यो फागुन चैततिर गण्डकी प्रदेशभरि 4-5 वटा केस मात्रै थियो कि, अहिले साउनमा आउँदाखेरि 2000 केस भयो, भदौमा आउँदाखेरि। अब यो सिनारियो त एकदमै बढ्छ, किनकि हाम्रो अघिल्लो महिनासम्म यो चापकोट नगरपालिका कुनै पनि केस थिएन रिपोर्टेड भने अहिले चाहिँ लगभग लगभग 2टा 3टा 4वटा 5वटा केस चाहिँ चापकोट नगरपालिका अहिले दिनकै पोजिटिभ आइरहेको छ है। यो विशेष गरी भाद्र असोज कार्तिक महिनासम्म देखा पर्छ, मैले भनेँ है, वर्षाको समयमा हो यो। 2004बाट आएको मैले भनिगएँ हजुरहरूलाई। 2009मा चितवनमा 9 जनामा डेङ्गु बिरामीको पहिचान साथै आसपासका जिल्लाहरूमा पनि ज्वरोका बिरामीको उपचारमा आउने क्रम बढेको। हेर्नु त, 2004मा देखिया रोग 2000 अहिले हामी 24मा आउँदाखेरि चाहिँ 20 वर्षमा कति उ भइसक्यो। यो वयस्क लामखुट्टे त यस्तो हुन्छ, अन्डा यस्तो हुन्छ। हेर्नु है, हजुरले आज गएर आज ड्रेसै नखोली गर्ने काम भने चाहिँ यो लार्भा खोज्नु कुरो पनि हो। हजुरहरू लगभग लगभग यहाँ 50 घरको मान्छे त हुनुहुन्छ होइन। हजुरहरूलाई म उहाँदेखि हामी नगरपालिकादेखि आएर गरेको भनेको हामी हजुरहरूको घरमा जानुभन्दा हजुरहरूलाई हामीले यहाँ सिकायो भने त तपाईँहरूले 50वटा घर त सुरक्षित बनाउन सक्नुभयो नि, हो कि नै? यो लार्भा देख्नुभयो भने त्यो भाँडो पोख्नु, पोख्दाखेरि फेरि पानी लगाएर पोख्ने होइन कि सुक्खा ठाँ लगाएर पोखिदिनु पर्यो, वृद्धि विकास नहोस्। त्यो भाँडोलाई अनि माझ्नु पर्यो, त्यो चाहे जे होस् कि तपाईँको फोहोरै भए पनि माझ्नु पर्यो। यदि तपाईँले माझ्नु भएन भने के लार्भा त हो, त्यहाँ अन्डा पनि छ होला नि, त्यो अन्डा चाहिँ त्यही भित्ता टाँसिएर बस्छ। अहिले पानी नपरेर के गर्नु, अर्को वर्ष त्यही अन्डाबाट फेरि लार्भा भएर रोग लाग्छ। कुरो बुझ्नु हो। त्यो भएर चाहिँ यो लार्भालाई चाहिँ विशेष ध्यान दिनु पर्यो है। यो हामीले दैनिक उसमा जस्तो घरमा गमला होला नि हजुरहरू, गमलामै वृद्धि विकास हुन्छ है। फेरि कतिको घरमा देखा पनि होला, गमलामा गएर हेर्नु।
आउनु भित्र आउनु।
हजुरहरू घरका मौरी पाल्नु भएको छ भने त्यो घरमौरीको तल बोड्कोमा पानी भरेर राख्नु भयो होला, त्यो बोड्का गएर पानी गएर हेर्नु, पक्का त्यहाँ लामखुट्टेको लार्भा है। आज बिहान मात्र मैले 2-3 वटा घरमा चाहिँ यो पोखाउँ भनेर मैले 2-3 वटा घरको चाहिँ पोखेर नै आइसकेँ। घरमा मौरी पाल्नु भएको छ भने जुन बाक्सावाला मौरी तलको बोड्कामा गएर हेर्नु, पक्का मौरी छ, के अरे ऊ छ लामखुट्टे छ लार्भा है। फुल अन्डा, लार्भा, प्युपा अनि एडल्ट हुन्छ। यो चाहिँ 8 देखि 34 दिन, यसको लाइफ साइकल चाहिँ कम्प्लिट हुन 8 देखि 34 दिन लाग्छ है। ल हेर्नु, जीवनकाल साला खाला 34 दिन भन्यो, 800 वटासम्म अन्डा पार्छ। मैले अहिले भने नि सङ्क्रमित लामखुट्टेका सबै अन्डा सङ्क्रमित हुन्छ। ल भन्नु त मल्याङकोटमा कति केस सङ्क्रमित हुनसक्छ? ती दुईजनालाई टोक्या केसले त मानिलिउँ 50-50 वटा अन्डा पारे पनि 100 वटा त्यहाँ इन्फेक्टेड मस्किटो छैन अहिले, छ नि। ल एउटा लामखुट्टेले जीवनभर 800 वटा अन्डा पार्यो, त्यो त एडल्ट भएरै टोको होला होइन। त्यो सङ्क्रमित लामखुट्टेले पारेका अन्डा सबै सङ्क्रमित लामखुट्टे। हेर्नु है कुरो यस्तो छ। अनि यसको अन्डा पानी बिना पनि महिनौसम्म जीवित रहन्छ। मैले हजुरहरूलाई भने तपाईँहरूले गएर त्यो भाँडो माझ्नु भएन भने त्यहाँ अन्डा हुन्छ, अर्को वर्ष पक्का हुन्छ है। मल्याङकोटको कतिजना हुनुहुन्छ हात उठाउनु त? 1 2 3 4 5 6 7। विशेष गरी ल हजुरहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ है। हेर्नु यो लामखुट्टेले उज्याला टोक्छ भने मैले दिउँसो टोक्छ, साँझ पख टोक्छ भने 100 मिटर पनि भनेको छ, म 100 भन्दा टाढा जान्न भनेको छ, धेरै टाढा जाँदैन है। यो पोथी जातको लामखुट्टेलाई फुल पार्नको लागि रगत प्रचुर मात्रामा पाइने प्रोटिन जरुरत पर्ने भएकाले पोथी लामखुट्टेले मात्र रगत चुस्ने गर्छ। मैले अहिले भालेले चाहिँ उता बोट बिरुवाको फलफुलबाट खान्छ भनिसकेँ।
लामखुट्टेले खाएको 3 दिनमा अन्डा पार्ने गर्छ, रगत खाएको 3 दिनमा अन्डा पार्छ अरे। ल हेर्नु, एउटा सङ्क्रमित व्यक्तिबाट एक हप्तापछि लामखुट्टेले एउटा स्वस्थ मानिसलाई रोग सार्ने गर्दछ है। सङ्क्रमित व्यक्तिबाट एक हप्तापछि लामखुट्टेले एउटा स्वस्थ मानिसलाई रोग सार्ने गर्छ भनेको एउटा मान्छेलाई टोकिसके पछाडि फेरि अर्को मान्छेलाई टोक्न चाहिँ रोग सार्न चाहिँ उसले एक हप्ता लाउने रहेछ क्या है। जस्तो त्यो बाबुलाई त टोक्यो, दुईजना एउटा बाबु र नानीलाई, त्यसलाई टोक्यो लामखुट्टेले त मानिलियो 5-6 जनालाई त अरूलाई पनि टोक्यो। ऊ त एउटा मान्छेलाई टोकेर अगाउने खालको लामखुट्टे त होइन, यताबाट उड्छ त्यता जान्छ, त्यताबाट उड्छ त्यता जान्छ, ओल्लाएर तल्लाएर माथ्लाएर पल्लाएर। त्यो फेरि हामी एकदम जोइन्ट कम्युनिटीमा छौँ, मल्याङकोट त एकदम घरै घर छ नि त्यहाँ, त्यो भएर धेरैलाई असर गरेको छ। त्यहाँ सिम्टम चाहिँ अहिले सरहरू जानुभएको छ, सायद केस पोजिटिभ केसहरू पक्का छ त्यहाँ है। केस छ डेङ्गुले चाहिँ हो भोलि नै मरिहालिन्छ भन्ने होइन है, फेरि साधारण रोग हो, 100मा हजारमा एक दुईजनालाई असर गर्छ है। ए भाले जातको लामखुट्टेले रगत खाँदैन, बोट बिरुवाको रस चुसेर जीवनयापन गर्छ। हेर्नु त कस्तो राम्रो बनाएको छ यो भाले, बोट बिरुवा खाएर हो नि त, त्यो खाइदियो भए त हामीलाई डेङ्गु नै लाग्दैन थियो कतिले। डेङ्गु जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई पनि हुनसक्छ। ल हेर्नु है, अब यहाँ अर्को कुरो छ, डेङ्गु जुनसुकै उमेरलाई नै हुनसक्छ, तर गर्भवती, नसर्ने रोग जस्तै चाहिँ नि डायबिटिज, हाइपरटेन्सन भनेको मधुमेह, चिनी रोग है, अनि त्यस पछाडि उच्च रक्तचाप, मुटु सम्बन्धी रोग हैन, रगत हुन्छ नि हाम्रो शरीरको रगत पनि घाउ काटेपछि जम्ने हुनुपर्छ कि 7 मिनटमा, 5 देखि 10 मिनटमा जम्नुपर्छ। हो त्यो नजम्ने रोग, यी सबै रोगहरू भएकामा चाहिँ बढी जोखिम हुन्छ, साथै बालबालिकामा है। अनि 60 कटेका बुढाबुढीहरूमा चाहिँ यो रोग बढी कम्प्लिकेटेड भनेको कम्प्लिकेटेड हुन्छ। अनि फेरि एकचोटि डेङ्गु लागेको यसको सेरोटाइप चाहिँ 4वटा हुन्छ, डेङ्गु 1, डेङ्गु 1, 2, 3, 4 है, 4वटा टाइप हुन्छ। 4वटा टाइप मध्ये दोस्रो चाहिँ मोस्ट सिभियर भनेको एकदमै खतरा खालको के भनेको त्यसले चाहिँ अलिक बढी असर गर्ने खालको हुन्छ। अनि एकचोटि डेङ्गु लाग्यो तपाईँलाई, ल मानौ मलाई डेङ्गु लाग्यो, साधारणतया चिन्ह लक्षण बिना पनि डेङ्गु रोग निको हुन्छ, अलिअलि टाउको दुखेर ज्वरो आएर रोग निको हुन्छ। तर अर्कोचोटि डेङ्गु टाइप 1 नै लाग्न त लाग्दैन त्यो मान्छेलाई, अब तिनवटा त छन् अझ टाइप हो, त्यो तिनवटा लाग्यो भने चाहिँ सिभियर हुन्छ भनेको अझ गाह्रो बनाउँछ है। तर दोस्रो पटक लाग्ने डेङ्गुमा पहिलो बढी खतरनाक हुन्छ। यही कुरालाई मैले बुझाएँ है हजुरहरूलाई।
नबोल है।
एकपटक डेङ्गु लाग्यो लामखुट्टेको जन्म हुँदा प्रत्येक बीजाणु बोकेर हुन्छ, त्यसको असर यो पर्दैन, यो कुराहरू मैले बताइसकेँ। डेङ्गु भाइरस 1, 2, 3, 4 केही छ
के भयो बाबु सङ्घहरू के भयो? नबुझे सरलाई सोध होइन क्लासको।
नबुझे मजासँग सोधौँ है। डेङ्गु चाहिँ बुझेर जाउँ, बुझेर गएर केही अरू केही गर्न सकिएन भने पुरा बाउला लाएर लुगा लाउँ है, दिउँसो झोलभित्र सुतौँ, पानी चाहिँ एक हप्तामा एकचोटि चाहिँ चेन्ज गरौँ। त्यो दिनदिनै त गरिन्छ, तर त्यो हुन्छ नि गमलाकोमा के गरिन्छ, त्यो टायरमा के गरिन्छ, अहिले यहाँ लार्भासहित आउँछ कि तपाईँहरूकै गाउँमा वरिपरि भए फोटोसम्म आउँछ। जुनसुकै प्रजातिबाट पनि यो रोग लाग्ने गर्दछ है। डेङ्गुको इन्क्युबेसन पिरियड भन्छ के, टोके पछाडि चिन्ह लक्षण देखिने समय अवधिलाई चाहिँ इन्क्युबेसन पिरियड भन्छ। रोग सार्ने अवधि 4 देखि 7 दिन, तर 3 देखि 14 दिन पनि हुन्छ भन्छ है। ल लामखुट्टेबाट डेङ्गु रोग सर्ने तरिका, डेङ्गु रोगीलाई टोक्यो, यताबाट टोक्यो, त्यही लामखुट्टे यता भाइरस लिएर यता आयो, यता गएर टोक्यो, यो चाहिँ सङ्क्रमित मानौ, ऊ त्यहाँ टाउका गएर टोक्यो, त्यो चाहिँ यता आएर यहाँ लखट्दैछ है, लखट्दैछ। ल यी आमा चाहिँ मानौ, यी आमा चाहिँ डेङ्गु रोग लागेको छ भने इन्फेक्टेड देखायो होइन त, यहाँ टोक्या छ, यो टोकेर यता गयो, त्यता गएर उतो स्वस्थ मानिस हेर्नु त कस्तो एक्सर्साइज गर्न लाग्यो, बाबा गएर टोक्छ। 3 देखि 14 दिनमा चाहिँ यसले रोग सार्ने हो है। सुन्नु त हो, एउटा इन्फेक्टेडलाई टोकेर अर्को हेल्दी पर्सनलाई भनेको स्वस्थ व्यक्तिलाई टोक्दाखेरि चाहिँ 3 देखि 14 दिनमा चाहिँ चिन्ह लक्षण देखिन्छ। यसको क्लासिफिकेसन गर्दाखेरि चाहिँ रोगको चाहिँ के के हो त भन्दाखेरि एउटा classical dengue, dengue haemorrhagic fever र डेङ्गु सक सिन्ड्रोम भन्ने छ। यसमा चाहिँ क्लासिकल डेङ्गुमा चाहिँ ज्वरो सरो आउँछ, आँखा दुख्छ, टाउको दुख्छ होइन, शरीरका जोर्नीहरू दुख्छ, साधारणतया निको भएर जान्छ है। के हुन्छ अरे, ज्वरो आउँछ, आँखाको गेडी दुख्छ, टाउको दुख्छ, अनि त्यस पछाडि बान्ता सान्ता हुन्छ, त्यो साधारणतया जान्छ। ज्वरो चाहिँ 104 हुन्छ, ज्वरो कन्ट्रोल हुँदैन, सिटामोलले पनि ज्वरो कन्ट्रोल हुँदैन। अहिले मैले भन्छु पनि पछाडि। आइबुप्रोफेन, ब्रोफिन युज भएको औषधि यो समय प्रयोग नगर्ने। जसलाई ज्वरो आए पनि ब्रोफिन प्रयोग भएको, आइबुप्रोफेन भन्ने औषधि प्रयोग भएको छ भने त्यो जसलाई ज्वरो आएको छ त्यसले स्टप गरिहाल्ने है, त्यो चाहिँ गर्नु हुँदैन, खानु हुँदैन यो रोगमा। ज्वरो आउने, टाउको दुख्ने, वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने, जोर्नी दुख्ने, जिउ पुरै दुख्छ है। एउटा हड्डी भाँचेको हुन्छ नि, हड्डी भाँचिँदा कस्तो दुखाइ हुन्छ त्यस्तै दुखाइ हुन्छ यो डेङ्गुमा चाहिँ है। राता बिमिराहरू आउँछ, डन्डीफोर भन्छ नि, डन्डीफोर जस्तो होइन, जस्तो मान्छेलाई केहीले टोक्यो भने रातो बिमिराहरू आउँछ नि, हो त्यस्तो टाइपको आउँछ है। यो बिमिरा चाहिँ 5-7 दिनमा चाहिँ 3 देखि 5 दिन, 3 देखि 7 दिनमा चाहिँ त्यसको बिमिराहरू चाहिँ सुरु हुन्छ डेङ्गु है। डेङ्गुमा पनि बिमिरा आउँछ। डेङ्गु रोगको मुख्य लक्षण भनेको एक्कासी उच्च ज्वरो आउने, यो ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ, साथै निम्न लक्षणहरू देखा पर्छ है। असाध्यै टाउको दुख्ने, आँखाको गेडी दुख्ने, आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने भयो, शरीरका बिमिरा आउने, धेरै ज्वरो आए माथिका लक्षणहरूमध्ये दुई वा दुईभन्दा बढी लक्षण देखा परेको खण्डमा डेङ्गु ज्वरोको शङ्का गर्न सकिन्छ। हामीले डायग्नोसिस गर्दा चाहिँ ए बाबु अहिले एकछिन हेल्प गर्नु त है, है यी दुई वा दुईभन्दा भनेपछि आँखाको गेडी दुख्ने, 104 ज्वरो र ट्राभलर हिस्ट्री भनेको डेङ्गु सङ्क्रमित एरियामा गएर आएको छ भने चाहिँ उसलाई डेङ्गु सस्पेक्टेड गरेर हामी जाँच गर्छौँ है। यसमा चाहिँ कस्तो हुन्छ ज्वरो, अहिले मैले डाबर बिमिरा आउँछ भने चाहिँ यो यस्तो है, यस्तो यो वाला हुन्छ है बिमिरा है। अनि यो अलि जटिल खालको डेङ्गु जस्तो हजारमा एक दुईजना पर्यो भने चाहिँ वाकवाकी लाग्ने, बान्ता हुने, पेट दुख्ने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने, शरीरमा रगत जमेको चक्का देखा पर्ने, बेहोस हुने आदि लक्षणहरू देखा पर्छन्। तपाईँले ब्रस गर्दाखेरि, ब्रस यसो गर्दाखेरि नै रगत बगिसक्छ, सिँ गर्दाखेरि रगत आउँछ। अलिकति मात्र तपाईँको शरीरमा चोट लाग्यो भने पनि रगत रोकिँदै रोकिँदैन है। कम्प्लिकेटेड हुँदा चाहिँ यस्तो हुन्छ। उहाँ हेर्नु, आँखाको उसमा हेर्नु, नाकमा हेर्नु है, कम्प्लिकेटेड भयो भने चाहिँ यस्तो हुन्छ। अनि यसले निमोनिया पनि गराउँछ, दिशा नहुने, कब्जियत हुने, दिशा कालो हुने, शरीरमा आन्द्राबाट रगत बग्यो भने चाहिँ दिशा कालो जान्छ। तर आइरन खाएको कन्डिसनमा पनि दिशा कालो जान्छ, त्यो सामान्य हो है, आत्तिनु हुँदैन है। रगत नै उल्टी हुने, सास फेर्न गाह्रो हुने, ब्लड प्रेसर बिस्तारै कम हुँदै जाने चाहिँदैन। यो ल्याब टेस्ट पनि चाहिँदैन हजुरलाई। मृत्युदर ज्यादै न्यून हुन्छ। यदि हामीले उपचार गरेन भने 50% सम्म चाहिँ मृत्यु हुन्छ। यदि उपचार पाएन भने 50% मृत्यु हुन्छ। समयमा राम्रो उपचार गरेमा मृत्युदरलाई 2%मा झार्न सकिन्छ। 100 जनामा डेङ्गु लाग्यो भने हामीले केही वास्ता गरेनौँ भने 50 जनाको मृत्यु हुने भयो। हामीले समयमै सही तरिकाले उपचार गऱ्यौँ भने 2 जनामा झार्न सकिन्छ भनेको 48 जनाको चाहिँ ज्यान बचाउन सकिन्छ है। कुरो यस्तो छ। यो 48 जनाको ज्यान बचाउनलाई के गर्नुपर्छ? घरमा गएर लामखुट्टेको लार्भा हटाउनुपर्छ होइन त।
अनि यो 100बाट 0मा जानुभयो। खतराको चिन्ह लक्षण हेर्नु है। डेङ्गुको खतरा भयो भने चाहिँ अत्याधिक पेट दुख्ने, बान्ता हुने, शरीरका भित्री भागहरू फोक्सो, पेट आदिमा पानी जमेको लक्षण देखिने, आँखा वा छालामा रगत जमेको देखिने, बिरामीमा असाध्यै अल्छीपना र चिडचिडाहट देखिने, कलेजो फुल्न थाल्ने, प्लेटलेटको मात्रा घट्ने। प्लेटलेट हो, यो चिज चाहिँ इम्पोर्टेन्ट हुन्छ। प्लेटलेटको मात्रा घट्यो भने चाहिँ हाम्रो शरीरका अङ्गहरूबाट कतैबाट रक्तस्राव भयो भने त्यो रगत रोकिँदै रोकिँदैन। त्यही कारणले त्यहाँ अघि आँखामा रगत बया देखिएको, नाकबाट रगत बया देखिएको है, अनि छालामा रगत जम्या देखिएको भने चाहिँ प्लेटलेटै घटेको हुन्छ है। उपचार के गर्ने त? उपचार पनि तपाईँहरूसँगै छ है। एउटा कुरो तपाईँहरूले खाल्डाखुल्ली पुर्नु हो, त्यो लार्भालाई डिस्ट्रोय भनेको लार्भालाई चाहिँ नि खतम गर्नु हो, पानी पोख्नु भयो, एक रोगै लागेन, लाग्यो त लागेन, लामखुट्टेले टोक्न दिनुभयो भने रोगै लागेन। अब रोग लागिसक्यो, लाग्यो भने आराम गर्नुपर्ने छ। पानी झोलकुरा बढी मात्रामा सेवन गर्ने, पानी र झोलकुरा, झोलकुरा भने दालको रस हुनसक्छ होइन, गेडागुडीको रस हुनसक्छ, कोक फ्यान्टा स्प्राइट खाएर झोलकुरा होइन नि है, दालको रस गेडागुडीको रस हो त्यस्तो है। रस भनेर त्यतातिर लाग्ने होइन, फ्रुटीतिर लाग्ने होइन। ज्वरो कम गर्न सिटामोलको प्रयोग गरिन्छ, तर के भन्छ बुर्फिन, निम्स र एस्प्रिन। एस्प्रिन त कसैले चलाउँदैन आजकल, यो निम्स चाहिँ सबैलाई थाहा होला। यो निम्स भन्ने त हो, यो निम्स भन्ने चिज चाहिँ भारतमा कसैले चलाउनै पाउँदैन।
धेरै खान्छ यिनीहरू। हो नि।
कुरो बुझ्नु हो, भारत भन्ने देश तपाईँलाई थाहा छ, हाम्रै पल्ला हो है, त्यो देशमा यो निम्स भन्ने औषधि चलाउन पाइँदैन, ब्यान्ड छ। एनएसएआइडी ग्रुपभित्र भनेको यो दुखाइ कम गर्ने औषधिको ग्रुपमध्ये सबैभन्दा बढी असर गर्ने निम्स हो। यसले चाहिँ मृगौलालाई हानि गर्छ, कलेजोलाई हानि गर्छ।
टाउको दुख्यो भने पनि निम्से लिएर आउँछ कि यिनीहरू।
हो, निम्स नलिनुहोस्, सिटामोल खानुहोस्, एउटाले भएन भने दुईवटा खानुहोस् क्या।
सिटामोल भने जहिले सिफारिस गरे पनि मान्दैन यिनीहरू त।
1 ग्रामसम्म तपाईँले दिनको 3 पटक खान सक्नुहुन्छ। दिनमा 6 ग्रामसम्म खायो भने 12 वर्ष कटेकोलाई केही पनि हुँदैन। दिनमा 6 ग्राम भनेको तपाईँलाई निम्सले चट्टै भयो जस्तो हुन्छ, तर पछिको असर धेरै ठुलो छ है निम्सको। बोर्फिन र एस्प्रिन निम्स चाहिँ प्रयोग गर्ने समय नै अहिले हो। त्यस कारणले हामीले पनि स्वास्थ्य चौकीमा प्रयोग गर्दैनौँ, हजुरहरूले पनि कतै मेडिकलमा किनेर नखानु होला है टाउको दुख्यो भने निम्स, किनकि सिजन डेङ्गुको छ, डेङ्गुमा प्लेटलेट घट्छ, प्लेटलेट घटाउन सहयोग गर्ने चिज भने यिनै हो। आगोमा घिउ थप्ने यिनै हो, आगो लगाएको ठाउँ घिउ थप्ने चाहिँ एस्प्रिन, ब्रोफिन र निम्स हुन् है। अनि आवश्यक परेमा अस्पताल भर्ना गर्नुपर्ने हुनसक्छ। हेर्नु, रगतको आवश्यकता पर्न सक्छ। जहाँ खेर गयो भने त भर्नु त पऱ्यो नि होइन, ट्याङ्की खाली भयो भने त पानी ल्याएर भर्नु पऱ्यो नि, त्यही हो। रगत बग्यो भने रगतै हाल्नु पऱ्यो होइन, त्यही हो। एन्टिबायोटिकको खासै रोल छैन। यो भाइरल रोग हो कि ब्याक्टेरियल रोग हो? हजुर, ल भाइरल रोग हो क्या। ब्याक्टेरियल हो भने एन्टिबायोटिकको काम हुन्छ। यो भाइरल रोग हो, भाइरसद्वारा सर्ने डेङ्गु भाइरस। के रोग हो रे? भाइरल रोग हो। भाइरल रोग भएको कारणले एन्टिबायोटिकको रोल छैन है त।
जाने।
होइन, त्यो नेगेटिभ भयो। ल, झन् फोटो देखाउँला भने ल, लामखुट्टे मार्ने, लामखुट्टे मार्ने भने चाहिँ अब तपाईँहरूले धुप बाल्न सक्नुहुन्छ। हाम्रो घरमा त्यही त हो नि, एउटा धुप हुन्छ, एउटा इलेक्ट्रिकमा भएको त्यो बट्टावालाको लिक्विड हुन्छ, त्यो गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ झुलको प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले के गर्नु पर्यो, कुरा बाउला लुगा लाउनु पर्यो है। अर्को वासस्थान नष्ट गर्नु त सकिहाल्नु। के गर्ने आज गएर?
लार्भा।
लार्भा खतम गर्ने हो आज, पक्का लामखुट्टे मार्ने हो आज। ल, शहीद बनाउनु पर्छ आज। ल हेर्नु है, कहाँ कहाँ छन् त लामखुट्टे?
जाने। टायरको।
यो चाहिँ टायरमा, यो कसैले सोचेको छ यो लामखुट्टे थियो भनेर? हो, यस्तै ठाउँको लामखुट्टेले गएर हामीलाई डेङ्गु बनाउने। कुनै खोप छैन।
अझसम्म डेङ्गुको कुनै खोप छैन है। कोभिडको खोप त 3-3 4-4 चोटि मैले लगाएँ होला तपाईँहरू, होइन त? अहिले कोभिड छ त? कोभिडलाई खोपले अन्त्य गऱ्यौँ, तर डेङ्गुलाई खोप रहेछ त? छैन। खोप भयो भए त हामी भट्टाभट्टी खोप लिएर आउँथ्यौँ, किन पढाउन आउने? रोकथाम गर्ने उपाय चाहिँ पानी जम्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रम, होइन, गाडीमा काम नलाग्ने पुराना टायर तथा घर वरिपरिका खाल्डाखुल्टी आदिमा पानी जम्न नदिने उपाय गर्नुपर्छ। गाडीका टायर त कमै होला नि, तर यो छ नि तपाईँहरूको मिनरल वाटरको बोतलको बिर्को हुन्छ नि, त्यसमा पनि लार्भा हुन्छ, उसलाई त पानी नै चाहिने हो। पानी डिस्ट्रोय गर्नु पर्यो, मेन उद्देश्य भनेको हाम्रो त्यही हो है। पानीको स्रोतलाई लामखुट्टेको प्रयोग गर्न नदिने गरी ढाकेर राख्नुपर्छ। ढाक्यौँ भने नि त सुरक्षा त भयो नि, जहाँ लामखुट्टे वृद्धि विकासै हुन पाएन है। यस्ता ठाउँमा चाहिँ लामखुट्टे हुन्छ नि, यहाँनिर लामखुट्टे हुन्छ। हजुरहरूको घरमा पनि भाँडा माझ्ने ठाउँ यस्तै यस्तै, यही नभए नि यस्तै यस्तै हुन सक्छन्, त्यो एरियामा लामखुट्टे छन् है। यदि ड्रम छोप्या छैन भने तपाईँले एउटा काठको फलेकले छोपिदिनु आजै है। छोप्या छ भने त धेरै राम्रो, उत्तम। यो तपाईँहरूकै घर वरिपरि हो है। प्रत्येक हप्ता जम्मा भएको पानी पोख्ने होइन भनेको छु नि, छ नि। यो चाहिँ डिस्ट्रोय गरेको खुल्ला गमला हो, गमलाको तलपट्टिको उसमा पानी छ, त्यही पानीले लामखुट्टे बस्छ है। टायर भयो। जनचेतना, झुलको प्रयोग गर्ने, लामो बाहुलो लुगा लाउने। वातावरणीय सरसफाइ भनेको घर वरिपरिका झाडीहरू फोहोर गर्नुभयो त भएन। यो सँगसँगै अर्को चिज पनि भन्छु तपाईँहरूलाई। यो सँगसँगै अहिले अर्को रोग आइरहेछ यत्तिकै रूपमा है। हामीले मृत्यु भएर यसलाई फोकस गऱ्यौँ। एउटा स्क्रब टाइफस भन्ने आएछ। स्क्रब टाइफस भन्ने त्यो चाहिँ ब्याक्टेरियल रोग हो है, ब्याक्टेरियाबाट सर्ने रोग हो। ओरेन्सिया सुसुगामुसी भन्ने कारक तत्त्व लाग्छ। यो चाहिँ मुसोमा पाइने के उपियाँ जस्तो चिजले हामी खाली खुट्टा वातावरणमा हिँड्छौँ, त्यतिखेर टोक्छ, टोके पछाडि हामीलाई स्क्रब टाइफस लाग्छ। स्क्रब टाइफस पनि एकदमै फटालिटी भएको भनेको मृत्यु गराउन सक्ने रोग हो। यसको पनि चिन्ह लक्षण के हुन्छ? ज्वरो आउँछ हेर्नुहोस्, अनि तपाईँलाई टोकेका ठाउँ पेनलेस भनेको दुखाइ नै नभएको डाबर घाउ जस्तो हुन्छ है। अनि तपाईँको वाकवाकी लाग्ने, भमिट हुने, टाउको दुख्ने, शरीर पुरै दुख्ने, बान्ता हुने, पखाला लाग्ने, यी सबै लक्षणहरू स्क्रबसँग नि मिल्छ। स्क्रब टाइफस यतिखेर सिजनै तिनीहरूको हो कि। त्यसको लागि चाहिँ रोकथाम के गर्नु पर्यो भने भनेको मुसो बस्ने वासस्थानलाई खतम गर्नु पर्यो। खतम दुईवटा चिज गर्नु पर्यो, एउटा लामखुट्टे, एउटा मुसो वासस्थान। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्नु होला भने यो घर वरिपरिको फोहोर झाडी छ भने त्यसलाई व्यवस्थापन गर्नु पर्यो। चप्पल लाएर हिँड्नु पर्यो होइन त, टोक्नुलाई त चप्पलबाट आउँछ। त्यो सानो चिज हुन्छ, हामीले निहालेर हेऱ्यौँ भने मात्र देखिन्छ है। त्यो स्क्रब पनि छ, यसको चाहिँ इजिली एन्टिबायोटिकले ठिक हुन्छ भनेको एन्टिबायोटिकले ठ्याक्कै ठिक भइहाल्छ कि, त्यसले गर्दा चाहिँ महामारीको रूप लिएको छैन। त्यही पनि दिनको एउटादेखि दुईवटा रोग चापाकोट नगरपालिकाभरि देखिएकै छ स्क्रब पनि है। यो नि एउटा एक व्यक्तिबाट अर्को रोग व्यक्तिमा चाहिँ केबाट सर्छ? ट्रम्बिकुलेट माइट, मुसाबाट, मुसामा हुने एक किसिमको उपियाँ जस्तो चिज, किर्ना जस्तो चिजबाट चाहिँ सर्छ है। झ्याल ढोकाहरूमा जालीको प्रयोग गर्ने, जाली बाहिरपट्टि जालीको प्रयोग गर्ने, यो कतिको इफेक्ट, कतिको प्रभावकारी छ, कतिको सक्नुहुन्छ त्यो अनुसार व्यवस्थापन गर्न सकियो होइन। जाली नै ठोक्न सकिएन भने प्लास्टिकको लगाइयो भने पनि हामी बच्न सक्छौँ। जमेका पानीका स्रोतहरूमा लामखुट्टे सार्ने, लामखुट्टे खाने माछा, यो चाहिँ यसमा के हुन्छ भने इफेक्टिभ छैन है, यसमा चाहिँ इफेक्टिभ छैन। मलेरियामा इफेक्टिभ छ। एउटा गम्बुसिया फिस भन्ने चाहिँ पाल्न सक्छौँ। त्यो गम्बुसिया फिस माछाले चाहिँ पानी, उसले लामखुट्टेको लार्भा खान्छ, लार्भै खाइदियो भने त सबै खतम भयो।
यस्तो कार्यक्रमहरू यहाँ यसो याद गर्नु, दिमागमा राख्नु त आफ्नो घरमा छ कि कति यस्तो छ कि कति दिमागमा हेर्नु छ कि। यो किन मैले देखाएको
लार्भा
हो छ कि कति? ल यो लार्भा हेर्नु, लार्भा यहाँ त लार्भा कति छन् त यी टायरमा तल यहाँ यसरी। अनि यसको लार्भा चाहिँ यसरी ठडिएर बस्छ है पानी, सिधा भएर मार्छ। यी चाहिँ लार्भा, लामखुट्टेको लार्भा ठ्याक्कै कस्तो हुन्छ भने नि त जान्नु पर्यो। अहिले गएर त मार्नु छ गएर, यस्तो हुन्छ। आजै गएर मार्ने होइन त, सबैले मार्ने होइन, हामीलाई मार्न दिने कि उसलाई मार्ने?
उसलाई मार्ने आज गएर मार्ने।
ल हेर्नु छ है, छ घरमा छ नि, आजै गएर मार्ने हो नि। मैले एकदम तालिम प्राप्त सैनिक बनाएर पठाएँ होइन त आज, हो नि, हो सब मार्ने। आजलाई पानी कति चाहिन्छ बाल्टीमा झिक्ने, सब खतम गर्ने होइन त।
हो
नसके कसलाई भन्ने, मम्मी बुवालाई भन्ने अथवा कसैलाई भन्ने, तर सक्नु चाहिँ सक्ने हो नि। तर फेरि कति हप्ता, हप्तै पछि गर्नु पर्यो है, पानी फेर्नु पर्यो, नभए ढक्कन लगायो भने त भयो है। हेर्नु त, फाल्नु पर्यो। लार्भा चिन्यो नि, मार्ने हो,
हजुर मार्ने
एकदम तयार हो। ल यस्तो छ नि है, मल्याङकोटतिर छै छैन? नडाँटिकन भन।
छ पक्कै छ।
हामीले आज बिहान मैले नाम भनिनँ, शिक्षककै घरमा यस्तै लार्भा थियो, यही 4 नम्बर भित्रकै शिक्षकको घरमा यस्तै लार्भा थियो। मैले गएर चाहिँ सबै हटाउनु लाग्यो है।
यता फर्केर आउनु भनिन्छ।
कहाँ छ के के छ है, यो जनचेतना देखाएँ मैले। कार्ययोजना के गर्ने आज हामी गएर?
लार्भा हटाउने, सबै नाश गर्ने।
लार्भा मारेर मात्र भयो त मान्ने होइन त, पक्का गर्ने हो नि। यति गरेपछि हामी डेङ्गु साथै मलेरियाबाट पनि जोगिन्छौँ। मैले हजुरहरूलाई स्क्रब टाइफसको बारेमा पनि बताएँ। स्क्रब टाइफस ओरेन्सिया सुसुगा मुसीले सार्ने भयो, के लाग्ने भयो, सार्ने ट्रम्बिकुलेट माइटले भयो। त्यो सार्ने चाहिँ सार्नका लागि चाहिँ को चाहिँ कहाँबाट चाहिँ आउँछ भन्दा एउटा मुसोबाट आउँछ। मुसोमा।